निम्तालाई स्वीकार गरेर कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेश सभाका माननीय उपसभामुख सृजना दनुवारज्यू आइसक्नु भएको छ र अब हामी कार्यक्रमलाई विलम्ब नगरी हाम्रो कार्यक्रम अगाडि बढाउन म चाहन्छु। कोशी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको सहयोगमा डाक्टर रणश्री राई स्मृति फाउन्डेसनको आयोजनामा आज हामी उदयपुर जिल्लामा यो कोशी प्रदेश साहित्यिक हामीले हाम्रो यो फाउन्डेसनले विगत वर्षहरूमा पनि साहित्यिक गोष्ठी अथवा कविहरूको एउटा कार्यक्रम हामीले चाहिँ यही उदयपुर जिल्लाको होटल कोभरमा पनि सम्पन्न गरेको थियौँ। त्यतिखेर पनि हामीले कोशी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयकै सहयोगमा त्यो बेला हामीले कोशी प्रदेशको 14वटा जिल्लाका हाम्रा कविहरूलाई निम्ता गरेर त्यो कार्यक्रम सम्पन्न गरेको थियौँ। र आज पनि हामी फेरि पनि यो फाउन्डेसन स्वर्गीय डाक्टर रणश्री राई स्मृति फाउन्डेसनले कोशी प्रदेश साहित्यिक महोत्सव कार्यक्रम गर्ने जमर्को गरेको छौँ र म यो कार्यक्रमको औपचारिक रूपमा कार्यक्रम सुरु गर्न गइरहेको छु। र आजको यो कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिन हुनको निम्ति म डाक्टर रणश्री राई स्मृति फाउन्डेसनको अध्यक्ष आदरणीय दाई महेन्द्र कुमार राईज्यूलाई अध्यक्षता आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र म आसन ग्रहण गराउँदै जानेछु। आसन ग्रहण गर्नुहुने हाम्रो अतिथिज्यूहरू, अध्यक्षता गर्ने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सबैलाई रुद्राक्षको माला लगाएर चाहिँ सम्मान गरिदिन हुन म नुमा राई र करिश्मा राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अध्यक्षता आसन ग्रहण गर्ने काम भइरहेको छ र म अब अध्यक्षज्यूको अनुमतिमा कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति आजको आकर्षक व्यक्तित्व उदयपुर जिल्लावासी कोशी प्रदेश सभाका माननीय उपसभामुख माननीय सृजना दनुवारज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई माला, त्यसपछि मायाको चिनो र एउटा स्वर्गीय डाक्टर रणश्री राईको स्मृतिमा लेखिएको स्मृति ग्रन्थ चाहिँ हस्तान्तरण गरिदिन हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण प्रमुख अतिथिज्यूले गरिसक्नु भएको छ। र आज यो कार्यक्रममा हामीले विशेष अतिथिको रूपमा त्रियुगा नगरपालिकाको नगर प्रमुख, उपप्रमुखज्यूहरूलाई पनि कार्यक्रममा निम्ता गरेको थियौँ। मलाई लाग्छ उहाँहरू अन्य कार्यक्रमले र अरू कार्यक्रमको व्यस्तताको कारण उपस्थित हुन सक्नु भएको छैन र म अब हाम्रो कार्यक्रमको निम्तालाई स्वीकार गरेर आउनुभएका हाम्रो आजको आकर्षक व्यक्तित्वहरू जो हाम्रो आठवटा जिल्लाहरू, कोशी प्रदेशको आठवटा जिल्लाबाट आउनुभएका विभिन्न विधाका कविहरू, त्यसै गरी उदयपुर जिल्लामा पनि कविता अथवा कवि लगायत विभिन्न विधामा रहनुभएका कविज्यूहरूको म आसन ग्रहण गराउने क्रम अगाडि बढाउन चाहन्छु र आसन ग्रहणको लागि म स्वर्गीय डाक्टर रणश्री राईको श्रीमती पत्थ राईज्यूलाई पनि यहाँ ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। अब म हाम्रो कविज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु र उहाँहरूलाई माला लगाएर हाम्रो चाहिँ नुमा राई र करिश्मा राईज्यूलाई अनुरोध पनि गर्न चाहन्छु। र आजको यो कार्यक्रमको निम्तालाई स्वीकार गरेर आउनुभएको सुनसरी जिल्लाको देवन किराँती राईज्यूलाई, किराँतीज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तेह्रथुम जिल्लाबाट पाल्नु भएको सुषमा दाहालज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धनकुटा जिल्लाबाट पाल्नुभएका रमेश चन्द्र अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। खोटाङ जिल्लाबाट पाल्नुभएका मणि बान्तावाज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। शङ्खसभा जिल्लाबाट पाल्नुभएका राजेन्द्र सर्वहाराज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ओखलढुङ्गा जिल्लाबाट पाल्नुभएको बलबहादुर ज्वालाज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भोजपुर जिल्लाबाट पाल्नुभएको सङ्ग्राम किराँतीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उदयपुर जिल्लाको पुण्य कार्कीज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सोलु जिल्लाबाट पाल्नुभएको सुभाष सङ्गम राई, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको निम्ति म विभिन्न विधाका कविहरू हुनुहुन्छ, गोवर्धन तामाङज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तेजनारायण शेर्पाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। माधव प्रसाद गोर्ज्याङ्ग्रेज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। केदार कार्कीज्यू, कवि केदार कार्कीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कुबेर कान्त काफ्लेज्यू, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। टङ्कबहादुर आले मगर आलेज्यू, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उद्धव घिमिरे महाकाव्यकार हुनुहुन्छ, उद्धव घिमिरेज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जीवन उराहीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। गोपाल कृतिज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको निम्ति गोपाल कृतिज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो फाउन्डेसनको उपाध्यक्ष पनि हुनुहुन्छ कवि जीवन आरोहीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन आरोहीजी ज्यू। यसै गरी गोठ कृष्ण ठकुरीज्यू, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाको उपाध्यक्ष तथा वरिष्ठ सेनानी पत्रकार कौशल च्याम्जोङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको निम्ति त्रियुगा नगरपालिका वडा नम्बर 4 को वडा सदस्य रवि राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेस्पेकका अध्यक्ष अर्जुन पोखरेलज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नगरपालिकाको कर्मचारी हाम्रो शिरोमणि खतिवडाज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो आदरणीय अभिभावक हाम्रो दाई आदरणीय खड्ग राईज्यूलाई पनि म यो कार्यक्रममा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो फाउन्डेसन संस्थाको सदस्यहरू हुनुहुन्छ रोहित राई, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विजय राई, देबु राई, कृष्ण बस्नेत, त्यसै गरी भरिमाया राई, शान्ता राई। यसै गरी हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका भीम पौडेल घाँसे, मैले आसन ग्रहणको क्रममा तलमाथि गरेछु भने पनि म क्षमा प्रार्थी चाहँदै मैले आसन ग्रहण गर्ने क्रमहरूलाई म जारी नै निरन्तर राख्नेछु, किनभने हाम्रो कार्यक्रम केही समय निरन्तर रहनेछ।
र म आसन ग्रहणको क्रमलाई निरन्तर जारी राख्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
पछाडि पछाडि नु न, पछाडि छ, पछाडि छ।
कार्यक्रममा उपस्थित हुनुभएका हरिबोल खतिवडाज्यू, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हरि विनोद खतिवडाज्यू, माफ गर्नुहोला, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको लागि चाहिँ म आशा राईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शशिकला राई, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भक्ति लक्ष्मी राई, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि आसन ग्रहण गराइसकेको छु, तर अहिले भर्खर मैले देखिरहेको छु हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका राजेन्द्र सर्वहाराज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा ज्ञात अज्ञात शहीदहरूप्रति सबै प्रमुख अतिथिज्यूहरूलाई आफ्नो स्थानबाट उठेर एक मिनट मौन धारण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु। धन्यवाद। अब हामी राष्ट्रको सम्मानको निम्ति उठेर आफ्नो स्थानबाट फेरि राष्ट्रिय गानमा सरिक भइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दै आफ्नै मुखबाट नै, आफैबाट नै यो राष्ट्रिय गान सुरु गरिदिन हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।